विक्रम सम्वत २०८२ माघ ५ गते सोमबार। आजको दिन कसो होला त? आज हामी यही प्रश्नको अलिक गहिरो विश्लेषण गर्दैछौँ। हाम्रो स्रोत merojyotish.com बाट प्राप्त पञ्चाङ्ग र राशिफल हो। तर आजको विश्लेषण होइन केवल के हुन्छ भनेर मात्रै होइन, किन हुन्छ र यसबाट हामीले के सिक्न सक्छौँ भन्नेमा अलि बढी केन्द्रित हुनेछ।
हो, आजको दिनको सम्पूर्ण ऊर्जाको केन्द्रबिन्दु चन्द्रमा हो, जुन अहिले मकर राशिमा अवस्थित छ।
मकर राशि।
हो, र मकर राशिले व्यावहारिकता, अनुशासन अनि जिम्मेवारीको संकेत गर्छ। यसलाई आजको दिनको थिम वा मुख्य धुन भन्न सकिन्छ।
ए।
हामीले विश्लेषण गर्ने पञ्चाङ्गका अरू तत्त्वहरू जस्तै तिथि, नक्षत्र, योग, यिनीहरूले यही धुनमा मतलब विभिन्न बाजाहरू थपेर एउटा पूर्ण सङ्गीत तयार पार्छन्।
सुरु गरौँ आधारभूत जानकारीबाटै। सूर्योदय बिहान ६:५७ मा अनि सूर्यास्त बेलुका ५:३२ मा। तर यसभन्दा गहिरा कुराहरू छन् नि, जस्तै प्रतिपदा तिथि, उत्तराषाढा र श्रवण नक्षत्र अनि वज्र र सिद्धि योग। यी प्राविधिक शब्दहरूले आजको दिनको सङ्गीतलाई कसरी आकार दिन्छन् त?
एकदमै राम्रो प्रश्न। यी केवल शब्द मात्र होइनन्, यिनीहरू दिनको ऊर्जाको प्रवाहलाई देखाउने संकेत हुन्। जस्तै आज तिथि छ प्रतिपदा।
प्रतिपदा।
हो, जुन माघ शुक्ल पक्षको पहिलो दिन हो। शुक्ल पक्ष भनेको अँध्यारोबाट उज्यालोतर्फको यात्रा हो।
ए।
यसलाई एउटा नयाँ किताबको पहिलो पन्ना पल्टाए जस्तै मान्न सकिन्छ।
कति राम्रो उदाहरण।
हो नि, जहाँ कथा सुरु हुने उत्साह र सम्भावनाले भरिएको हुन्छ। त्यसैले आज नयाँ योजना वा कामको सुरुवातका लागि ऊर्जा एकदमै सकारात्मक छ।
नयाँ किताबको पहिलो पन्ना, यो त सम्झिन पनि सजिलो भयो। ल, अब नक्षत्रको कुरा गरौँ। यहाँ त दिनको बीचमा नक्षत्र परिवर्तन हुँदैछ। दिउँसो १२:२७ मा उत्तराषाढाबाट श्रवणमा। यसको मतलब के हो? के दिनको मुडै बदल्ने हो?
हो, ठ्याक्कै त्यही हो। यो आजको सबैभन्दा रोचक पक्ष नै यही हो। दिनको पहिलो आधा भाग मतलब 12:27 सम्म उत्तराषाढा नक्षत्रको प्रभाव रहन्छ।
उत्तराषाढा?
हो, उत्तराषाढा भनेको लक्ष्यप्रति अडिग रहने, महत्वाकांक्षी र परिणाममुखी ऊर्जा हो।
ए, भनेपछि गेट थिङ्स डनवाला ऊर्जा।
ठ्याक्कै, यो गेट थिङ्स डन भन्ने खालको समय हो। तर त्यसपछि सुरु हुन्छ श्रवण नक्षत्र।
श्रवण?
जसको अर्थ हो सुन्नु। यो ज्ञान, सिकाइ, सञ्चार र अलिक गहिरो चिन्तनसँग सम्बन्धित छ।
ओहो, यो त होइन हाम्रो हसल कल्चर विरुद्ध एक ज्योतिषीय सन्देश जस्तो पो देखियो। बिहान दौडधुप गरेर आफ्नो लक्ष्य पूरा गर, तर दिउँसो भएपछि एकछिन रोकिएर सुन, सिक र अरूसँग जोडियो भने मात्र त्यो दौडको अर्थ रहन्छ भन्ने जस्तो।
तपाईँले एकदमै सही ठाउँमा समात्नुभयो। यसको गहिरो अर्थ त्यही हो। निरन्तर दौड्नु मात्रै सफलता होइन नि। कहिलेकाहीँ रोक्नु, सुन्नु र सिक्नुले दौडलाई अझ अर्थपूर्ण बनाउँछ।
हो।
दिनको संरचनाले नै हामीलाई यो सन्तुलन सिकाउँदैछ।
अनि मलाई यो योगको संयोजन अलि विरोधाभासपूर्ण लाग्यो। राति ९:४० सम्म वज्रयोग अनि त्यसपछि सिद्धि योग। एकातिर वज्र जस्तो कठोर र चुनौतीपूर्ण शब्द, अर्कोतिर सिद्धि जस्तो सफलताको सूचक। के यो दिनको अन्त्यमा सबै ठिक हुन्छ भन्ने खालको सामान्य आश्वासन मात्र हो कि यसको केही विशेष अर्थ छ?
होइन, यो सामान्य आश्वासनभन्दा धेरै गहिरो छ। वज्रयोगलाई जिममा लेग डे जस्तो सम्झिनुहोस् न।
ए, लेग डे।
हो, सुरुमा गाह्रो हुन्छ, मांसपेशी दुख्छ, तर त्यही परिश्रमले नै तपाईँलाई भोलि बलियो बनाउँछ। दिनको अधिकांश समय यस्तै अतिरिक्त परिश्रम वा ध्यानको माग गर्छ। तर खुसीको कुरा, लेग डेपछि शरीरले आराम र पुनर्निर्माणको मौका पाउँछ। यहाँ सिद्धि योगले त्यही काम गर्छ।
ए, हो र?
हो, यसको अर्थ हो, यदि तपाईँले वज्रयोगको चुनौतीलाई स्वीकारेर परिश्रम गर्नुभयो भने त्यसको परिणामस्वरूप सिद्धि अर्थात् सफलता निश्चित छ। यो परिश्रमको फल मिठो हुन्छ भन्ने उखानको ज्योतिषीय व्याख्या नै हो।
वाह, अब बल्ल चित्र स्पष्ट भयो। प्रतिपदाको नयाँ सुरुवात, मकर राशिको अनुशासन, उत्तराषाढाको दौडधुप, श्रवणको सिकाई, वज्रको परिश्रम र सिद्धिको सफलता। यी सबै टुक्राहरू त एकअर्कासँग कति सुन्दर तरिकाले जोडिएका रहेछन्।
ल, अब राशिफलको कुरा गरौँ। 12वटै राशिको लिस्ट पढेर सुनाउन त अलि अल्छी लाग्दो हुन्छ। बरु मैले सर्र हेर्दा केही रमाइला प्याटर्नहरू देखेँ। जस्तै केही राशिहरूलाई काम र पैसामा फोकस गरेको छ भने केहीलाई सम्बन्धमा। यिनै प्याटर्नहरूलाई समातेर कुरा गर्दा कसो होला?
यो सबैभन्दा उत्तम तरिका हो। यसले हामीलाई समग्र दिनको तस्विर अझ स्पष्ट रूपमा देखाउँछ। आजको राशिफलमा मुख्यतया चारवटा प्रवृत्तिहरू छन्, जसलाई हामी एउटा घर बनाउने प्रक्रियासँग तुलना गर्न सक्छौँ।
घर बनाउने प्रक्रिया, यो त झन रमाइलो भयो। ल, त्यसो भए सुरु गरौँ घरको जगबाट। मेरो विचारमा यो कार्यक्षेत्र, नेतृत्व र आर्थिक अवसर हुनुपर्छ। जग बलियो भएन भने त घरै बन्दैन। मैले देखे अनुसार मेष राशिलाई कार्यस्थलमा नयाँ जिम्मेवारी वा नेतृत्वको अवसर मिल्ने देखिन्छ। धनु राशिका लागि आर्थिक सुधार र आम्दानीका नयाँ स्रोतहरू भेटिने संकेत छ। अनि मकर राशिका लागि त आजको दिन जग खन्ने सबैभन्दा उत्तम समय हो, अर्थात् नयाँ काम सुरु गर्ने वा रोकिएका काम अघि बढाउने।
बिल्कुल। यो जग मकर राशिमा रहेको चन्द्रमा र उत्तराषाढा नक्षत्रको प्रत्यक्ष प्रभाव हो। कर्म, महत्वाकांक्षा र परिश्रमको ऊर्जा यहाँ प्रष्ट देखिन्छ। तर जग खन्दा सावधानी अपनाउनुपर्छ।
हो नि।
यही सन्दर्भमा मेष राशिलाई अति उत्साहमा आएर निर्णय नगर्न भनेर चेतावनी दिएको छ।
ए,
जग बलियो बनाउने हतारमा गलत ठाउँमा खन्नु भएन नि।
हो। त्यसैगरी मिथुन राशिलाई साझेदारी र लगानीमा सचेत रहन र अरूको भरमा मात्र नपर्न भनिएको छ। यसको अर्थ हो, अवसरहरू त छन्, तर त्यसलाई सही तरिकाले प्रयोग गर्न विवेक र सावधानीको सिमेन्ट बालुवा पनि चाहिन्छ।
ठिक हो, जग त बलियो बन्यो, तर घर जगले मात्र बन्दैन। त्यसमा कोठाहरू चाहिन्छ, पर्खालहरू चाहिन्छ जसले सबैलाई जोड्छ। यो पक्कै पनि हाम्रो दोस्रो विषय, सम्बन्ध, सहकार्य र सामाजिक जीवन हुनुपर्छ। करियरको दौडमा अक्सर हामीले सम्बन्धहरूलाई पछाडि छोड्छौँ। के आजको दिनले हामीलाई त्यही गल्ती गर्नबाट रोक्दैछ?
हो, रोक्दैछ। यहाँ दिउँसोपछि सक्रिय हुने श्रवण नक्षत्रको भूमिका आउँछ।
ए, सुन्ने कला हो, जसले सुन्ने र सञ्चार गर्ने कलालाई प्रोत्साहन गर्छ। कर्कट राशिका लागि दाम्पत्य जीवन र सम्बन्धमा समझदारी बढ्नेछ। तुला राशिलाई पारिवारिक मेलमिलाप र घर जग्गाको काममा ध्यान दिनुले घरको वातावरणलाई सुमधुर बनाउन प्रेरित गरिरहेको छ। अनि मीन राशिलाई मित्रता र सामूहिक कार्यबाट फाइदा हुने संकेतले के देखाउँछ भने हामी एक्लै होइन, सँगै मिलेर बलियो हुन्छौँ।
अनि वृश्चिक राशिलाई विचार र अभिव्यक्ति प्रभावकारी रहने भनिएको छ। यो पनि त यही पर्खाल बलियो बनाउने कुरासँग जोडियो होइन र? सही संचारले नै त सम्बन्धका इँटाहरूलाई जोड्ने काम गर्छ।
तपाईँले एकदम सही विश्लेषण गर्नुभयो। कामको दौडधुपमा सम्बन्धलाई बिर्सिनु हुँदैन भन्ने आजको स्पष्ट सन्देश हो। जग बलियो भएर मात्र हुँदैन, त्यसमाथि बन्ने संरचना पनि न्यानो र मायालु हुनुपर्छ।
ल, अब जग बन्यो, पर्खाल पनि लाग्यो, तर घरलाई घर बनाउने कुरा त त्यसको भित्री सजावटले हो नि, जसले हाम्रो व्यक्तित्व झल्काउँछ। मेरो विचारमा यो हाम्रो तेस्रो विषय व्यक्तिगत विकास, सृजना र ज्ञान हो। मैले केही राशिहरूमा यो कुरा प्रष्ट देखेँ। जस्तै वृष राशिलाई उच्च अध्ययन वा यात्राबाट ज्ञान र अनुभव बढ्ने भनिएको छ। कन्या राशिलाई रचनात्मक कार्यबाट प्रतिष्ठा बढ्ने संकेत छ। यो त घरमा सुन्दर कलाकृति सजाए जस्तै भयो।
एकदम। यो दिनको ऊर्जाले हामीलाई बाहिरी संसारमा मात्र होइन, भित्री संसारमा पनि खोज गर्न प्रेरित गरिरहेको छ। वृष राशिको ज्ञानको खोजी होस् वा कन्या राशिको सृजनात्मकता, यी सबै व्यक्तिगत वृद्धिका संकेत हुन्। अझ रोचक त कुम्भ राशिको छ, जसलाई आध्यात्मिक वा सामाजिक सेवामा रुचि बढ्ने र खर्चमा नियन्त्रण गर्ने सुझाव दिएको छ।
खर्चमा नियन्त्रण।
हो, यसको गहिरो अर्थ हो बाहिरी भौतिक वस्तुहरूबाट ध्यान हटाएर भित्री सन्तुष्टि र आत्मचिन्तनतर्फ लाग्नु। यो आफ्नो घरको भित्री सजावटमा ध्यान दिनु जस्तै हो, ताकि त्यो ठाउँ बस्नका लागि मात्र होइन, रमाउनका लागि पनि होस्।
र अब हाम्रो चौथो र अन्तिम विषय, जसले यो पुरै संरचनालाई टिकाइराख्छ, त्यो हो स्वास्थ्य र परिश्रममा ध्यान।
घर जतिसुकै राम्रो बने पनि त्यसको जग र पर्खाल बलियो छैन भने त त्यो भत्किन सक्छ। अरू राशिहरूमा अवसर र प्रगतिको कुरा हुँदा सिंह राशिका लागि भने स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने सुझाव छ। खै किन होला?
किनभने सिंह राशि ऊर्जा र नेतृत्वको प्रतीक हो र आजको मकर राशिको ऊर्जाले उनीहरूलाई अझ बढी परिश्रम गर्न उक्साउन सक्छ। स्रोतमा सेवा क्षेत्र वा परिश्रममा आधारित कार्यमा सफलता मिल्ने संकेतले देखाउँछ कि यो दिन बसेर आराम गर्ने भन्दा पनि शारीरिक र मानसिक रूपमा खट्नुपर्ने दिन हो। तर धेरै परिश्रम गर्दा स्वास्थ्यमा असर पर्न सक्छ। यो दिनको सुरुमा रहेको वज्र योगले पनि शारीरिक र मानसिक रूपमा बलियो रहनुपर्ने आवश्यकतालाई दर्शाउँछ।
यो त मेरो आफ्नै अनुभव हो। कहिलेकाहीँ प्रोजेक्टको डेडलाइनमा रातभरि काम गर्यो, प्रोजेक्ट त सफल हुन्छ, तर भोलिपल्ट उठ्नै नसक्ने भइन्छ। सायद सिंह राशिलाई त्यही कुरामा सचेत गराइएको होला। परिश्रम गर्नु राम्रो हो, तर आफ्नो स्वास्थ्यको ख्याल राख्दै कडा मेहनत गर्दा मात्र बनेको घर दिगो हुन्छ।
ठ्याक्कै त्यही हो। यो एउटा महत्त्वपूर्ण सन्देश हो। आफ्नो ख्याल राख्नु स्वार्थ होइन, यो आफ्नो लक्ष्य प्राप्तिका लागि आवश्यक शर्त हो।
त्यसो भए यो सबैको मतलब के हो त? आजको दिन अर्थात् 2082 माघ 5 गते सोमबार हाम्रो घर बनाउने यात्रा कस्तो देखिन्छ? मेरो बुझाइमा यो दिन परिश्रमका साथ बलियो जग मतलब करियर हाल्ने, समझदारीका साथ न्यानो पर्खाल मतलब सम्बन्ध उठाउने, ज्ञान र सृजनाले भित्री भाग मतलब व्यक्तिगत विकास सजाउने र आफ्नो ख्याल राखेर मतलब स्वास्थ्य त्यो घरलाई दिगो बनाउने दिन हो।
समग्रमा हेर्दा तपाईँको घर बनाउने उपमा एकदमै सटिक छ। यो दिन सन्तुलनको दिन हो। एकातिर मकर राशि र उत्तराषाढा नक्षत्रको ऊर्जाले हामीलाई बाहिरी संसारमा केही ठोस निर्माण गर्न अर्थात् करियर र आर्थिक उन्नति गर्न भनिरहेको छ।
अनि अर्कोतिर?
अर्कोतिर श्रवण नक्षत्रले हामीलाई भित्र फर्कन, सुन्न, सिक्न र सम्बन्धहरूलाई मलजल गर्न प्रेरित गरिरहेको छ। वज्रयोगले सुरुमा परिश्रमको माग गर्छ भने सिद्धियोगले अन्त्यमा सफलताको प्रतिज्ञा गर्छ।
त्यही त।
त्यसैले आजको उत्तम रणनीति भनेको हतारमा दौड्नु होइन, बरु दिनको यो लयलाई बुझेर कहिले जग खन्नुपर्छ र कहिले भित्ता सजाउनुपर्छ भनेर प्राथमिकता निर्धारण गर्नु हो। र अन्तमा यो विश्लेषणले एउटा विचारणीय प्रश्न छोड्छ। हामी सबै आफ्नो जीवनमा कुनै न कुनै घर बनाइरहेका छौँ, करियरको, सम्बन्धको वा ज्ञानको। तर जब एकै दिनमा जग खन्ने, पर्खाल लगाउने र भित्ता सजाउने सबै अवसर एकसाथ आउँछन्, तब कुन कामलाई प्राथमिकता दिनुले हाम्रो घरलाई केवल एउटा संरचना मात्र होइन, एउटा घर जस्तो न्यानो र अर्थपूर्ण बनाउँछ? यसको उत्तर सायद हरेक व्यक्तिको लागि फरक होला।